गुन्डुको ताजा दृश्य दर्शकबिन, गुन्डुको।
दर्शक महानुभाव नमस्कार। डेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंमाझ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन। देउबाले भने हाम्रो बारे भ्रामक र झुटा प्रचारबाजी भयो, वास्तविकता खुल्दै जानेछ। अन्तत रेड नोटिसबाट देउबा दम्पतिलाई हङकङबाट पक्राउ गरिँदै अस्पतालमा केपी शर्मा ओली सिकिस्त, सङ्कटमा नेकपा एमाले। नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न प्रहरी महानिरीक्षकको निर्देशन। यसबारेमा जानकारी। विदेशी राजदूत र नियोग प्रमुखहरूलाई प्रधानमन्त्री बालेन शाहका यस्ता 12वटा सुझाव। ओली लेखकको मुद्दामा प्रहरीले माग्यो सरकारी वकिलसँग लिखित राय र सभापति रवि लामिछानेको सांसद पद निलम्बन किन गर्न ढिलाइ भन्दै आवाज उठ्न थाल्यो। सरकारले निजी विद्यालयले फेरि पनि भन्यो शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्नुहोस्। यस्तो छ तयारी। साथै अब को को जाँदैछन् त, को को जाँदैछन् सम्पत्ति शुद्धिकरणमा भित्र, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई तीव्र गतिमा जारी रहेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार हाल दैनिक करिब 40,000 हाराहारीमा लाइसेन्स छपाई भइराखेको छ। उनले लाइसेन्स छपाईलाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिँदै हालसम्म छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्सलाई 2083 साल असार मसन्तासम्म छापिसक्ने लक्ष्य राखिएको जानकारी दिए। यसमध्ये आगामी वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स छपाई सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ भने बाँकी 17 लाख लाइसेन्स छपाई प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले डा विक्रम तिमिल्सिनाले सुरक्षित मुद्रण केन्द्रलाई लाइसेन्स छपाईमा अवरोध आउन नदिन तथा छिटोभन्दा छिटो सबै बाँकी लाइसेन्स छाप्न निर्देशन दिएका छन्। मन्त्रालयले नतिजामुखी शासकीय व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यले 10 प्रमुख सुधारात्मक कार्यक्रम समेटिएको विस्तृत कार्ययोजनामा समेत यो विषयलाई प्राथमिकताका साथ हेरिएको छ। मन्त्री परिषदको यही चैत्र 13 गतेको निर्णय अनुसार सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री, छरितो, पारदर्शी र प्रविधि मैत्री बनाउने लक्ष्यसहित यो कार्ययोजना अगाडि बढाइएको हो। यसैबीच सेवाग्राहीलाई थप सजगताका लागि यातायात व्यवस्था विभागले दैनिक रूपमा छपाई भएका तथा वितरण गरिने लाइसेन्सको विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्न थालेको छ। यसले सेवाग्राहीलाई आफ्नो लाइसेन्सको अवस्थाबारे सहज रूपमा जानकारी लिन सहयोग पुर्याउनेछ। त्यस्तै छपाई सम्पन्न भएका लाइसेन्स हुलाक सेवा मार्फत जतिसक्दो चाँडो देशभरका विभिन्न यातायात कार्यालयमा पठाइने विभागले जनाएको छ। त्यसैगरी वितरण प्रक्रियालाई समेत व्यवस्थित बनाइएको छ भने यही गतिमा काम अगाडि बढ्ने हो भने लामो समयदेखि थाती रहेको लाइसेन्स वितरणको समस्या निकट भविष्यमै पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। प्रधानमन्त्री बालेन शाह बालेनले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग हिजो बुधबार सामूहिक छलफल गरेर ठूला दलका नजिरहरूलाई चुकाइदिएका छन्। परराष्ट्र मन्त्रालयको भूमिकालाई थप सशक्त बनाउन प्रधानमन्त्री बालेन शाहले संयुक्त भेटको आयोजना गरेको सरकारी अधिकारीहरूले बताएका थिए। प्रधानमन्त्री बालेन शाहले पदभार सम्हालेको करिब 2 साता हुन लाग्दा पनि औपचारिक भेटघाट गर्न नपाएको गुनासो कूटनीतिक वृत्तमा उठेपछि उनले नेपालमा कार्यरत विदेशी राजदूत तथा नियोग प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत र नियोग प्रमुखहरूको उपस्थित रहेको थियो। भेटमा राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत दिएका थिए। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोऱ्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारीहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्नेमा आवश्यकतामा जोड दिएका छन्। नेपाल सन्तुलित र व्यवहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाहिरी सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्र राष्ट्रप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। प्रधानमन्त्री बालेन शाहले विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा जोड दिएका थिए। चलिरहेको द्वन्द्वहरूले सर्वसाधारण नागरिकलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति हाम्रो साझा प्राथमिकता रहनुपर्छ। यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको बताएका छन्।
प्रधानमन्त्रीले राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा वैदेशिक आर्थिक संरचनामा मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत उल्लेख गरे। नयाँ सरकार हुनु भनेको निरन्तरताबाट पन्छिनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौँ। प्रधानमन्त्री बालेन शाहको कूटनीतिक सोच आर्थिक कूटनीतिक सन्तुलित र स्वतन्त्र विदेश नीति तथा नेपाल प्रथम केन्द्रित छ, जसबारे उनी यसअघि पनि आफू निकटहरूसँग छलफल गरिरहन्थे। शाहले परराष्ट्र मन्त्रालयलाई थप व्यवहारिक, सङ्गठित, आत्मविश्वासी र बलियो बनाउनका लागि पनि संयुक्त भेटको अभ्यास सुरु गरेको परराष्ट्र अधिकारीहरूले बताउने गरेका छन्। सामान्य विषय परराष्ट्र मन्त्री र सचिवालय स्तरबाट नै समाधान गर्नुपर्ने र प्रधानमन्त्रीसँगको भेट केवल उच्च स्तरीय तथा अत्यावश्यक राष्ट्रिय हितका मुद्दामा मात्र सीमित राख्ने गरी अगाडि बढाउन चाहनु भएको छ। त्यसै अनुसार हिजोको भेट र मन्त्रीहरूलाई कूटनीतिक प्रशिक्षण पनि राखिएको हो। प्रधानमन्त्री बालेन शाहले शान्ति साझा प्राथमिकतामा हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको राजदूतहरू समक्ष भनेका छन्। शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकार दृढ प्रतिबद्धता व्यक्त गरेको पनि उनको सचिवालयले जनाएको छ। छलफलमा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको उपस्थित रहेको थियो। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक अरू कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण पेश गर्दै आएका छन्। तर सार्वजनिक रूपमा देखिएको उनको पारिवारिक जीवनशैली भने त्यस दाबीभन्दा फरक र प्रश्न उठाउने खालको देखिन्छ। सशस्त्र द्वन्द्वका क्रममा निजी सम्पत्ति त्याग गरेको छवि बनाएका दाहाल पछिल्लो समय आलिशान निवास, महँगा सवारी साधन र विलासी जीवनशैलीसँग जोडिन थालेका छन्। उनकी छोरी गङ्गा दाहाल सामाजिक सञ्जालमा नेपोबेबी बहसका क्रममा महँगा गुच्ची ब्याग बोकेको तस्बिरका कारण चर्चामा आएकी थिइन्। त्यसपछि ललितपुर स्थित उनको भनिएको घरमा आगजनी भएको घटना र त्यहाँबाट नगद र केही सुन भेटिएको भन्ने चर्चा सार्वजनिक भएको थियो। तर उक्त घर कसको नाममा रहेको प्रमाण भने हालसम्म फेला परेको छैन। हाल गङ्गा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइरहेको छ। उनीहरूसँगै दाहाल परिवारसँग नजिक मानिने प्रकाश रायमाथि पनि छानबिन सुरु भएको छ। अनुसन्धानका क्रममा गङ्गा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको अधिकारीहरूले बताउने गरेका छन्। 2078 मङ्सिर 20मा मोरङमा 14 कट्ठा र सोही वर्ष फागुन 18मा थप 20 कट्ठा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिएको छ। 2080 चैत्र 9मा चितवनको पटिहानी क्षेत्रमा पनि बकसपत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठूलो परिणामको सम्पत्तिको स्रोत भने स्पष्ट भएको छैन। जीवन आचार्यको सम्पत्ति विवरणले पनि उनको आर्थिक वृद्धिको गतिलाई लिएर प्रश्न उठाएको छ। सानो व्यवसायबाट सार्वजनिक जीवनमा आएका आचार्यको सम्पत्ति विस्तार अपेक्षाभन्दा तीव्र देखिएको भन्दै त्यसको स्रोतबारे छानबिन भइराखेको छ। उनले कोशी प्रदेशका मन्त्री रहँदा बुझाएको विवरण अनुसार ललितपुर, विराटनगर र मोरङमा घर जग्गा स्वामित्व देखाएका छन्। साथै 20 तोला सुन, 50 तोला चाँदी, 45 लाख रुपियाँ ब्याङ्क मजवात र करिब 80 लाख रुपियाँ बराबरको सेयर लगानी उल्लेख गरेका छन्। यद्यपि ती सम्पत्तिको स्रोत, कर विवरण र व्यावसायिक आम्दानीबारे स्पष्ट पारदर्शिता भने नदेखिएको आरोप लागेको छ। आचार्यको नाममा दर्ता भएको जेएमडी कम्पनी 2078 साउन 16मा र गङ्गा दाहाल, जीवन आचार्य तथा प्रकाश रायको संलग्नतामा रहेको भनिएको अनुश्री ट्रेडिङ कम्पनीमाथि पनि अनुसन्धान भइराखेको छ। उक्त कम्पनीको वास्तविक कारोबार र गतिविधि अस्पष्ट रहेको स्रोतले जानकारी गराएको छ। यता प्रकाश रायको नाममा रहेको स्किमा टेक्नोलोजी प्रणालीले न्यून नाफा देखाए पनि उनको नाममा करोडौं मूल्यको सम्पत्ति रहेको तथ्य बाहिर आएको छ। उनको राय र सम्पत्ति बीच असन्तुलन देखिएको भन्दै अनुसन्धान भइराखेको छ। साथै अवैध बिटक्वाइन कारोबार, मुद्दा मिलाउने प्रयास र गोप्य सूचनाको दुरुपयोग जस्ता गम्भीर आरोपहरू पनि उनीहरूमाथि लाग्ने गरेका छन्। समग्रमा दाहाल परिवारसँग सम्बन्धित व्यक्तिहरूको सम्पत्ति, आय स्रोत र व्यावसायिक गतिविधिबारे उठेका प्रश्नहरूले अहिले राजनीति र प्रशासनिक वृत्तमा व्यापक चासो र बहस सिर्जना गरिरहेको छ। उता शेरबहादुर देउवाको दम्पतिलाई पक्राउ गर्ने तयारी रहँदा यता प्रचण्डको परिवारमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने भएको छ, जसले गर्दा उनीहरूलाई प्रमाण पुर्याएर अब सरकारले तुरुन्तै पक्राउ गर्ने तयारी समेत थालेको छ। गङ्गा दाहाल प्रचण्ड र गङ्गा दाहालका श्रीमान रेणु दाहाल लगायतका प्रचण्डको परिवारमाथि अब सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने तयारी भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लगाइएको फौजदारी अभियोगका आधार प्रमाण नपुगेपछि रिहा भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै एमाले अध्यक्ष ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अभियोग लगाई 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। उनले अन्तत मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेपछि आफू रिहा भएको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, सरकारले पूर्वाग्रह र